तपाईँ युएईमा आएर काम गर्न थालेको भर्खर 2 महिना 4 महिना मात्र हुँदैछ, किन नेपाल फर्किन चाहनुहुन्छ? ऋण गरेर आउनुभएको होइन? पैसा त डुब्यो त। हालसालै मैले एउटा पोल गरेकी थिएँ, म्याक्सिमम मान्छेहरूले ऋण गरेर आउनुभएको छ। राम्रो लाइफस्टाइल होस् भनेर नै हामी आउँछौँ। दलालको माध्यमबाट आउनुभएको थियो होला, ढाँट्छ नि दलालले त, यो काम त्यो काम लगाइदिन्छु भन्छ, लगाइदिँदैन। यति पैसा उति पैसा कमिन्छ भन्छ, कमिँदैन। त्यो दलालहरूले लगाइदिने काम भनेको सानो कम्पनीहरूमा लेबर कामहरूमा बढी लगाइदिने हो। अनि हामी तपाईँ जस्तो मान्छे फस्छौँ, हामी चाहिँ मूर्ख हौँ, किनकि हामीले अलिकति रिसर्च गर्दैनौँ आउँदाखेरि। युएईको कानुनमा एउटा कुरा हुन्छ तर श्रमिकले भोगेको फरक हुन्छ। कानुन अनुसार त कसैको पनि पासपोर्ट राख्न पाउँदैन कम्पनीले, तर धेरै कम्पनीले राखेको हुन्छ। 6 महिना जस्तो ट्रायल पिरियड, प्रोबेसन पिरियड हुन्छ। त्यो पिरियडमा तपाईँ हाम्रो जागिर सुरक्षित हुँदैन। त्यो पिरियडभरिमा यदि मालिकलाई काम मन परेन भने तपाईँलाई निकाल्न सक्छ, तर 14 दिनको नोटिस दिनुपर्ने हुन्छ उसले। र तपाईँले पनि छोड्न चाहनुभयो भने 14 दिनको नोटिस दिनुपर्छ भनिएको हुन्छ। जुन तपाईँले नोटिस दिए पनि छोड्नै मान्दैन, किनकि भिजा दिइसकेको हुन्छ। भिजा दिइसकेपछि उसको इन्भेस्ट भएको हुन्छ, भिजामा पैसा लागेको हुन्छ, तपाईँलाई मरिगए छोड्दैन। तर कम्पनीले तपाईँलाई भिजा, इन्सुरेन्स, स्यालेरी दिनै पर्ने हुन्छ। र बाई the way तपाईँलाई कम्पनीले 6 महिनाभित्रमा यानि कि प्रोबेसन पिरियडमै निकाल्यो भने एन्ड अफ सर्भिस मनी दिँदैन। कम्पनीमा सूचना नगरिकन 7 दिनसम्म काममा जानु भएन भने कम्पनीले तपाईँलाई एब्सकन्डिङ गर्छ र अर्को समस्या हुन्छ। एब्सकन्डिङको बारेमा मैले भिडियो बनाइसकेकी छु, डिटेलमा हेर्नको लागि यो भिडियो हेर्न सक्नुहुन्छ। सोचेको जस्तो त पक्कै पनि हुँदैन। यहाँ आएर धेरै नेपालीहरूले सानातिना कम्पनीहरूमा काम गर्नुभएको छ र दलालले फसाएको छ, 12 घन्टा अर्थात् त्योभन्दा बढी समय काम गरिरहनु भएको छ। कुनै कम्पनीहरूले छुट्टी नै दिँदैनन्, समयमा तलब दिँदैनन्। अझ अर्को कुरा चाहिँ भिजाको पैसा धरी तिराइरहेका छन् कतिलाई त, होइन? यसको बावजुद पनि तपाईँले त्यस कम्पनीमा सहेर 2 वर्षसम्म काम गर्न सक्नुभयो भने प्राय 2 वर्षकै हुन्छ होइन कन्ट्र्याक्ट, त्यो चाहिँ धेरै राम्रो कुरा हो। तर सहनै सक्नुहुन्न भने सबैभन्दा राम्रो उपाय भनेको तपाईँ चाहिँ स्किल डेभलप गर्नुहोस्, अनलाइनबाट काम खोज्नुहोस्, यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ, अर्थात् साथीभाइको माध्यमबाट पनि काम खोज्न सक्नुहुन्छ। अङ्ग्रेजी आउँदैन भने सिक्नुहोस् र इम्प्रुभ गर्नुहोस् र अर्को राम्रो कम्पनीमा काम पाएर सर्नुहोस्। तपाईँलाई जाने बेलामा पनि जान दिँदैन, पैसा माग्छ, पैसै तिरेर जाँदा पनि राम्रो काम भेट्नुभयो भनेदेखि गएको राम्रो हो। काम गर्नै सक्नुहुन्न, नेपालै फर्किन चाहनुहुन्छ भने तपाईँको हातमा पासपोर्ट हुँदा सुटुक्क टिकट काटेर नेपाल जाँदा हुन्छ, कसैले तपाईँलाई रोक्दैन। तर तपाईँको कम्पनीले चाहिँ त्यही हो, 6 महिना वर्ष दिन ब्यान लगाउन सक्छ।